छ। धन्यवाद छ। अब नलजाइकन नाच्नु होला। देशले हामीलाई
पुरै बाद हेर्नु अब चल्छ हर्कवाद एकचोटि।
अहिलेको जेनजी आन्दोलनको एक मात्र नेता जसले आज जेनजीहरूको माझमा आएर यो प्रतिबद्धता गरेका छन् कि तपाईँहरूले थुप्रै ठाउँमा देख्नु पनि भयो होला कि यो देश बचाउनको लागि हामी अब एकजुट हुनुपर्छ भनेर आवाज उठाइरहनु भएको छ।
माटो वचन दिन्छौँ, एउटा गीतमा छमछमे नाच्छौँ, सबैजनासँग म फोटो पनि खिच्छु है। तपाईँसँग अँगालो मारेर फोटो खिच्न मन छ मलाई है। धन्यवाद। सबैजनाले आफूले आफू उभिएको ठाउँको माटो छुनुभयो, दाहिने हातले छोइदिनुहोस् त प्लिज सबैले। धन्यवाद। अब त्यो दाहिने हात तपाईँको मुठी कसेर देब्रे छातीमाथि राख्नुहोस्। त्यो तपाईँको मुटुले के भन्दैछ हो? त्यो तपाईँको मुटुले मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा भनिरहेको छ भन्ने मलाई लाग्छ। हो हो, त्यो मुटुलाई साक्षी राखेर, त्यो मुटु जुन मुटु तपाईँ बाँचुन्जेलसम्म तपाईँसँगै धड्किरहन्छ, तपाईँसँगै बाँचिरहन्छ, त्यो मुटुलाई साक्षी राखेर यो देशलाई वचन दिनुहोस् तपाईँले आज। हुन्छ? मलाई होइन, मलाई चाहिँदैन तपाईँको वचन, तपाईँको वचन चाहिन्छ यो देशलाई, यो राष्ट्रलाई। तपाईँ तयार हो? ल, म जे भन्छु त्यही भन्नुहोस् है। ल, म साह्रो भन्नु होला, म आफ्नो नाम भन्दिनँ सबैले। यो देशको माटो छोएर यो देशको माटोलाई, यो देशलाई वचन दिन्छु कि श्रम संस्कृति महाअभियानको सदस्य बनेर विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै, सबैले भन्नुहोला, अरूलाई पनि लाग्न लगाउँदै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा आएको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा इमान्दार देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको समुचित र सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदानको अभियान सञ्चालन गर्नुपर्दछ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै सदैव श्रम र श्रमदानको महाअभियानमा, उत्पादन र निर्माणको महाअभियानमा लागिरहनेछु। उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
हलो छरी जोतिन्छु म, हलो छरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद। यहाँहरू सबैजनालाई धन्यवाद छ। मेरो कुरा सुनिदिनु भयो। कुरा सुन्नुमा छैन, बुझ्नुमा छ, बुझ्नुमा पनि छैन, काम गरेर देखाउनुमा छ। अब हामी काम गरेर यो देशलाई बदल्नेछौँ। त्यो जोस हामीसँग छ। एकचोटि छ भनिदिनुहोस् त, छ। धन्यवाद छ। अब आउ नेपाली हो, शरम गर्ने दिन आइसक्यो भन्ने गीतमा नाच्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ उभिएर नाच्नु होला। त्यो नाचिसकेपछि म तपाईँसँग फोटो खिच्न यहाँ आउँछु है। र टिका लगाउन चाहनुहुन्छ भने तपाईँहरू टिका पनि लगाउन सक्नुहुनेछ। र त्यो गीत लगाइदिनका लागि मैले प्राविधिक मित्रलाई अनुरोध गरेँ। श्रम गरौँ नेपाली हो, शरम भनेको लाज, शरम गर्ने दिन आइसक्यो। तयार हो नाच्नलाई? ल एकचोटि बनाइदिनुहोस् अनि अलिअलि इको पनि मिलाइदिनु होला प्लिज। ल सबैजना हात माथि। ताली। शरम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। शरम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। शरम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। शरम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। सबैको हात माथि है, सबैको हात माथि। नलजाइकन नाच्नु होला। देशले हामीलाई बोलाइरहेको बेलामा रमाएर नाच्नुपर्छ है। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो साँझ जिउने शैली फेर्दा, डुब्न लाग्यो साँझ जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। नेपाली हो, शरम गर्ने दिन आइसक्यो। नेपाली हो, मर्ने दिन आइसक्यो। सबैले हात उठाइदिनु त एकचोटि। वाउ, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्यो, ओ यो पार्टी र त्यो पार्टी भन्दै कति लड्यो, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। हातमाथि, हातमाथि। सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। नेपाली हो, शरण गर्ने दिन आइसक्यो। नेपाली हो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो। सबैजनालाई धन्यवाद छ। गीतले भन्दै थियो, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर बनाउनु पर्छ। होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो। हामी यो देशलाई गुम्न दिन्छौँ त? हो। त्यसो भएको कारणले अब हामी कर्मठ बनेर, इमान्दार बनेर, राष्ट्रभक्त देशभक्त बनेर सधैँभरि मिलेर यसरी नै नाचिरहौँ तपाईँहरूसँग, यसरी नै यो देशका लागि श्रमको महाअभियान लिएर सँगै काम गर्दै सँगसँगै बाँचिरहौँ, यही कामना गर्दै बिदा हुन्छु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ। जय माटो, जय देश। धन्यवाद छ। र तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ भने आफ्नो क्यामेरा रेडी बनाएर टाइमर हटाएर त्यहाँबाट आउनु होला, म तपाईँहरूलाई टिका पनि लगाइदिन्छु। Each and every one of you, अलिअलि इङ्ग्लिस चाहिँ बोल्छु तर त्यतै पनि मनपर्छ र क्या, जेनजीले त इङ्ग्लिस अझ नेपाली बुझ्नु पनि बुझ्दैन पनि, सबै अब उसमा पढाएको छ होइन। सबैसँग म फोटो खिचेर मात्रै बिदा हुन्छु, हतार गर्नु पर्दैन ल, म अरू जस्तो मान्छे होइन है। त्यसो भएको कारणले म तपाईँहरू सबैसँग फोटो खिचेर मात्रै बिदा हुन्छु, सबैसँग है। त्यसले गर्दाखेरि तछाड मछाड गर्नु पर्दैन, म त्यहाँ आउँछु, यताबाट आउने यताबाट जाने ल। Okay, thank you.
One second, यता पश्चिमबाट आउने पूर्वबाट निस्किने साथीहरू, तपाईँहरू क्यामेरा अन गर्ने, क्यामेरा मलाई दिनु होला साथीहरू। म माइक बोकेको छु तर क्यामेरा मलाई दिनु होला। क्यामेरा मलाई दिएपछि तपाईँको फोटो खिच्न जान्छ। Thank you.
लागि कृपया लाइनमा बिस्तारै मिलाएर सभ्य रूपमा आइदिनु होला।
अब भने
उत्तरतिरबाट आइदिनु होला, पश्चिमतिरबाट गइदिनु होला। एक्जिट र welcome पनि राखेको छ हैन?
चाहिँ
एक्जिट कता हो?
फोटो खिच्ने तथा श्रम संस्कृति महाअभियानमा
धन्यवाद।
लिस्ट आइसक्यो।
प्रवेश गर्ने कार्यमा यति बेला फ्लोरमा झरेर आफूले सुरु गरिसक्नु भएको छ।
यहाँ यस कार्यक्रम स्थलसम्म हामीलाई हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई बोकेर साथ दिँदै आउनुभएका बाजाका च्याब्रुङ नाच कलाकारहरू किराँत याक्थुङमा संस्कृति परिषद काठमाडौँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी राष्ट्रिय नौमती संरक्षण अभियान प्रवेश विभिन्न पार्टी परित्याग गरेर उपस्थित हुनुभएका व्यक्ति र राष्ट्रलाई माया गर्ने व्यक्तिहरू जो कोही पनि यहाँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ, म उहाँहरूको नाम लिन गइरहेको छु। साथै हामी माझ अघि नै नाम त अनाउन्स गरिसकेको थिएँ हैन, हामी माझ हाम्रा अतिथिज्यू ढिलो भए पनि उहाँ।
मधेस
जय श्रमदान।
प्रदेशबाट हुनुहुन्छ उहाँहरू।
विगतको दिनमा जुन अवस्था व्यवस्था देशको थियो त्यही क्रमको त्यही विषयवस्तु लिएर म एउटा सानो कविता भन्नु, चुटकुला भन्नुहोस्, हर्कजीलाई देखेर मलाई याद आयो, मन परायो। मैले अब कसरी बोल्ने भने त हर्कजीले किन हर्कजीलाई यो नेपालमा यस्तो ठुलो नियन्त्रण रूपले यो श्रम संस्कृति पार्टी र अथवा श्रम गर्नको लागि चाहिँ पैदा हुनु पर्यो, किन जन्मिनु पर्यो? त्यही क्रममा विगतको नेता र अहिले हर्कजीको अवलोकन गरेर कि न वार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ। न वार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ। बुद्धले सोच्दा हुन्, गान्धीले सोच्दा हुन्, किन मान्छे अझै हतियार बनाउँछ? बुद्धले सोच्दा हुन्, गान्धीले सोच्दा हुन्, किन मान्छे अझै हतियार बनाउँछ? को सोच्छ यो देशमा सुरक्षित छु भनेर? को सोच्छ सुरक्षित छु भनेर? जो सुरक्षाको अग्लो अग्लो दीवार बनाउँछ। हो यो यस्तो देश हो मेरो, जहाँको सरकार स्कुल नबनाई कारागार बनाउँछ, कारागार बनाउँछ र जनतालाई ठग्ने व्यापार बनाउँछ, भोट बैंकिङको रोजगार बनाउँछ, न मार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ। किन जन्मिनु पर्यो त हर्क साम्पाङलाई? उहिलेदेखि राणा आयो, राजा आयो, पार्टी बदलियो, सत्ता बदलियो, व्यवस्था किन परिवर्तन भएन? किन यो त्यत्रो ठुलो जनयुद्ध भयो, 17,000 मारियो, अहिले कत्रो निर्दोष हाम्रो दिदी बहिनी दाजुभाइ जेनजी युवालाई हत्या गरियो सरकारले। तर पनि जेनजीको रगतमा बनेको सरकार अझै पनि विगतको राजनीतिक कर्मी र अहिलेको राजनीतिक कर्मी के फरक, के परिवर्तन ल्याएछ? ढोक्न सकेछ? कसैको सम्पत्ति छानबिन गर्न सकेछ? छाट भन्नुभयो त्यो अघि तपाईँले, यस्तो अपराधीहरूलाई त टुरी खेलमा फाँसी लट्काउनु पर्छ, अब कसलाई लट्काउने? भएभरको युवालाई देशको गुलाम बनाएछ, रेमिटेन्सको पैसा खाएछ, ठुलो ठुलो घर बनाएछ, चप्पल लगाएर आएको डाकाहरू कसरी चार चारटा घर छ तिम्रो? अब बुझ्ने कुरा, ए मधेसको दाजुभाइ, आदिवासी, दलित, जनजाति, मुस्लिम युवाहरू र मुस्लिम धर्मगुरुहरूलाई यही मञ्चबाट भन्न चाहन्छु, कति खाने तपाईँ खुक्रा, कति खाने, कति त्यो नेताको चाप्लुसी गर्ने? अब आयो माटोलाई माया गर्ने एउटा नेता, माटोलाई माया गर्ने नेता आयो। बहुत हेर्नुभयो तपाईँले, प्रचण्डवाद हेर्नुभयो, ओलीवाद हेर्नुभयो, देउपावाद हेर्नुभयो, कहाँबाट लिङ्गनवाद हेर्नुभयो, थुप्रै वाद हेर्नुभयो। अब चल्छ हर्कवाद एकचोटि, हर्कवाद, हाम्रो भोट केमा? हाम्रो भोट केमा? त्यही भएर मदेश प्रदेशमा खासै गरी सबैभन्दा जटिल अवस्था छ। आफ्नो मनको कुरा, मनको व्यथा कसलाई भन्नु, कसले सुनिदिने छ। जति त्यहाँ देख्छु वरिपरि सब डाकै डाका छ। मधेसको नाममा प्रत्येक चुनावमा आउने, मधेसको अस्ति मधेसको आन्दोलनमा पनि त्यत्रो मान्छे शहीद भयो, तर मधेसको देश एकचोटि आउने, एकचोटि भेट दिनुहोस् न, यसपालि त म मधेस छुट्याइदिन्छु। कस्तो कस्तो विज्ञानी आउँछ, कुन देशबाट पढेको विज्ञानी हो, अर्को एकजना इन्जिनियर आएछ नेता, र के को इन्जिनियर छ, साइकलको कि मोटरसाइकलको? खालि ठग्ने, मधेसको नाममा भोट ठग्ने, अनि चिल्लो गाडीमा त्यो एसीमा बस्ने बित्तिकै मधेसका पहाडका तराईका सबलाई लुट्ने डाकाहरू, तिनीहरूको दिन खतम भयो। अब आयो हातका बाद। त्यो भएर खासै गरी मदेश प्रदेशमा हाम्रो रहनु भएको दाजुभाइ तथा दिदीबहिनी, मुस्लिम समुदाय, दलित समुदायलाई भन्न चाहन्छु, तपाईँ हिजो हेर्नुभयो मदेश प्रदेशमा जनकपुरको राजधानीमा 200, 500, 1000 रुपैयाँमा गाडी भाडा तिराएर अलिकति चुडा मुढी मासु भात दिएर जनकपुरमा कत्रो मान्छे भिड लगाउनु हो प्रचण्डजी। कति पैसा बाँड्नु भयो त्यो म यहीँबाट भन्न चाहन्छु। हाम्रै वरिपरिको हाम्रै नगरपालिकाको प्रत्येक गाउँबाट 6वटा ट्र्याक्टर, 12वटा ट्र्याक्टर, त्यस्तो आदिवासी दलित जनतासँग तपाईँ खेलवाड गर्ने, गरिब जनतासँग खेलवाड गर्ने, अझै पनि बानी सुध्रे छैन, होइन? अझै पनि बानी सुध्रे छैन। त्यत्रो जेन्जीको रगत बनाएर पनि तपाईँहरू सुध्रिनु भएन। ठिकै छ। अब विदेशमा गएर जुन रेमिटेन्सको पैसालाई तपाईँहरूले खाएर निक्लियो नि अस्ति, कति पैसा जलियो, कति घर सोना चाँदी जलियो, होइन? बोल्न त धेरै कुरा छ, अब पछिबाट प्रेसर पनि छ, तर अझै बोलाउला। तर सावधान, अब नेपाली जनता जागिसकेको छ। माटोलाई शरम गर्ने माया हक्क सम्पानजीले लगाउनु भएछ। युवालाई अब अरूको देशमा गएर चाकरी गर्नु हुँदैन, आफ्नो देशको माया गर्नुपर्छ र आफ्नो देश बनाउनु पर्छ। जब हामी सबैजना शरम गर्छौँ तब हाम्रो देश जर्मन जापान जस्तो, तपाईँको विदेशमा जुन देश सिङ्गापुर भनिन्छ हाम्रो देश बन्छ सिङ्गापुर। हामी गरौँ न 5 वर्षको लागि मेहनत गरौँ र जति पनि यो फट्टा दलाल नेताहरूलाई यही चुनावमा आफ्नो बहुमत 200, 400, 500 मा नबेच्नु। हर्का बाब, हर्का सम्पान, जय माटो, जय श्रम संस्कृति, जय नेपाल, जय नेपाल। अस्सलाम वालेकुम, जय नेपाल।
धन्यवाद मदेश प्रदेशका छोटे पठानज्यूलाई। त्यसै गरी यस कार्यक्रमको संयोजक आजको सभापति दिपेन्द्रज्यू कृपया अगाडि आइदिनु होला। साथसाथै काठमाडौँ जिल्ला अध्यक्ष उहाँ पनि यस डेस्क अगाडि आइदिनु होला। यतिका समयसम्म मलाई साथ दिनुहुने र मलाई सुनेर बस्नुभएका आदरणीय सम्पूर्ण जनसमुदाय, त्यसै गरी आफ्नो सानो मन्तव्य राख्नको लागि केन्द्रीय सदस्य समिर तामाङज्यू आउँदै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ।
तपाईँहरूसँग फोटो खिचिरहँदाखेरि तपाईँहरूको थोरै समय मैले लिन चाहेँ। किन पनि लिन चाहेँ भनेदेखि विगत उहाँ हामीको सङ्घर्षको दिनदेखिको सानो एउटा मैले तपाईँहरूलाई सानो अनुभव पनि बताउनुपर्छ कि जराबाट पलाएको माटोबाट टुसाएर आएको वृक्षको फल कसरी लागिरहेको छ आज तपाईँहरूको उपस्थितिले पनि देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आम माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टी नेपालको एउटा मात्रै पार्टी हो जसले यो माटोको गाथा र व्यथा, यो माटो, यो देशको ढुङ्गा र माटो, खोला नाला, यो देशको प्रकृति, र यो देशको संस्कृतिको आज कुरा गर्छ अनि विदेशी वादहरूलाई आज यो देशमा रहन दिनु हुँदैन भनेर चाहिँ आवाज उठ्नु हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि हामीले देखेका थुप्रै वादहरूले आज हामीलाई कुन अवस्थामा पुऱ्याए त भन्दाखेरि चाहिँ त्यही विदेशी वाद हामीले ल्यायौँ, अन्तर्गत गरेर हामी सारा युवाहरू, सारा हाम्रा शक्तिहरू के भयो अन्तिममा गएर विदेशमै पलायन हुनुपर्ने अवस्था आयो। किन भन्नुहोस् त? यो विदेशी पलायन भएका हाम्रा जनशक्तिलाई र विदेशबाट आएका यी वादहरूलाई अब हामी आफ्नै देशबाट उब्जेका आफ्नै माटोले जन्माएको वादलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्यसहित श्रम संस्कृति पार्टीको उदयमान भएको म सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब के छ त, यो देशमा मात्र दुईटा पार्टी भयो। अब एउटा विदेशीको गुलाम गर्ने अनि आज चाहिँ यो देशको खोला नाला बेचौँ अनि तपाईँको जनतालाई भुलाउँ भन्ने, एउटा चाहिँ आज यो देशको संरक्षण गर्ने, यो देशको हरेक स्रोत साधन हाम्रै हुनुपर्छ र हामीले प्रयोग गर्नु पाउनुपर्छ भन्ने एउटा शक्ति जसले यो माटो बचाउनुपर्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीले अब तपाईँ हामीलाई एकदम पुरापुरी तपाईँ हामीलाई कन्फ्युजन नपारिकन, दोधार नपारिकन यो देशको सार्वभौम सत्ता र देशको माटोलाई संरक्षण गर्नका लागि तपाईँ हाम्रो माझमा चाहिँ हाम्रा देश प्रेमी युवा, अहिलेको जेनजी आन्दोलनको एकमात्र नेता जसले आज जेनजीहरूको माझमा आएर यो प्रतिबद्धता गरेका छन् कि तपाईँहरूले थुप्रै ठाउँमा देख्नु पनि भयो होला कि यो देश बचाउनको लागि हामी अब एकजुट हुनुपर्छ भनेर आवाज उठाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि जेनजीहरूको मागलाई पनि पुरा गर्ने, जेनजी आयोग घोषणा गर्ने र जेनजी आयोग स्थापना गर्छ भनेर भन्ने एउटा मात्रै यो देशको पार्टी हो, त्यो हो संस्कृति पार्टी हो। किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि पनि म सम्पूर्ण उपस्थित हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई के अनुरोध गर्न चाहन्छु र जेनजीहरूलाई के भन्न चाहन्छु भने अब तपाईँ हाम्रो सबैको माग पुरा गर्ने भनेको श्रम संस्कृति पार्टी मात्रै रहेको छ। त्यस कारणले गर्दा सबैजनालाई एकसाथ भएर अगाडि बढिदिनु हुनको लागि म हार्दिक अपिल गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय श्रमदान, जय माटो।
धन्यवाद केन्द्रीय सदस्यज्यू।